अब रविबार विस्तारमा। आज ग्याल्पो लोसार शेर्पा समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। लो अर्थात् वर्ष अनि छार अर्थात् नयाँ भनिन्छ। शेर्पा समुदायले ग्याल्पो लोसारलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर, टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाई गर्ने, 9 प्रकारको अन्न मिसाएको परिकार गुथुक र खाप्से खाने तथा एक आपसमा शुभकामना आदान प्रदान गर्ने, नयाँ वर्षको स्वागत गर्ने परम्परा छ। पारिवारिक एवं सामाजिक मेलमिलाप अभिवृद्धि गर्ने अवसरका रूपमा यो पर्वलाई लिइन्छ। नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदाय लगायत महायान बौद्ध परम्परामा चन्द्रमास गणना गरी फागुन शुक्ल पक्ष प्रतिपदा तिथिका दिन नयाँ वर्ष सुरु हुने विश्वाससहित ग्याल्पो लोसार मनाइन्छ। स्याफ्रु नृत्य, तुङ्गना, डम्याङको मधुर धुन र सामूहिक उल्लासले ग्याल्पो लोसारले अझ अर्थपूर्ण बनाउँछ। नयाँ वर्षका रूपमा मनाइने यो पर्वले नयाँ आशा, उमङ्ग र उल्लास बोकेर समाजमा आपसी प्रेम, भाइचारा, सद्भाव र एकताको भावना अझ सबल बनाउन सहयोग पुग्ने पनि विश्वास छ। यो पर्वले परिवार, मित्रता र समुदायबीचको सम्बन्धलाई थप घनिष्ठ बनाउँदै सहकार्य र समझदारीको वातावरण सिर्जना गर्छ। ग्याल्पो लोसारको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। सार्वजनिक बिदाका दिन पनि राहदानी विभागले आफ्नो सेवालाई निरन्तरता दिने भएको छ। विभागले सार्वजनिक सूचना निकालेर आज र भोलि सार्वजनिक बिदा भए पनि राहदानी वितरण लगायतका कामका लागि विभाग खुला रहने जनाएको हो। आज ग्याल्पो लोसार र भोलि प्रजातन्त्र दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिएको छ। 2 दिन बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म विभाग खुला रहने सूचनामा उल्लेख छ। विभागले आज राहदानी वितरण सेवा प्रदान गर्ने जनाएको छ। यस्तै भोलि राहदानीका लागि आवेदन फारम सङ्कलन हुनेछ। अत्यावश्यक सेवा भएकोले सार्वजनिक बिदाको दिन पनि कार्यालय खुला रहने विभागले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका मधेस प्रदेश सभापति कृष्णप्रसाद यादवले प्रधानमन्त्रीका आकांक्षीहरूलाई पार्टी सभापति तथा प्रधानमन्त्रीका उम्मेद्वार गगन कुमार थापासँग खुला संवाद गर्न चुनौती दिनुभएको छ। मंगलबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो चुनौती दिनुभएको हो। नेपाली काङ्ग्रेस जस्तोसुकै राजनीतिक चुनौतीको सामना गर्न तयार रहेको उहाँको भनाइ छ। उहाँले सबै दलका प्रधानमन्त्रीका उम्मेद्वारहरूलाई सार्वजनिक बहस र संवादका लागि तयार हुन आग्रह पनि गर्नुभएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको स्वीकृत नलिई भित्तेपात्रो छापे 1 लाखसम्म जरिवाना हुने भएको छ। समितिले भित्तेपात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको अनुमति लिनुपर्ने व्यवस्था रहेको छ। समितिका कार्यकारी निर्देशक लक्ष्मण पन्थीले कानून अनुसार समितिबाट स्वीकृति नलिई पात्रो तथा क्यालेन्डर प्रकाशन गर्न नपाइने बताउनु भएको छ। समितिबाट स्वीकृत नलिई पात्रो तथा भित्तेपात्रो प्रकाशन गर्न पाइँदैन। यदि कसैले स्वीकृत नलिई पात्रो तथा भित्तेपात्रो प्रकाशन गरे 1 लाखसम्म जरिवाना हुन्छ, उहाँले भन्नुभयो। फागुन लागेसँगै खेतबारीमा मकै छर्ने सिजन पनि सुरु भएको छ। तर यसपटक मकैको सुगन्धसँगै राजनीति पनि चढेको छ। चुनावको रौनकले गाउँ बस्ती सजाएको छ भने नेताहरू मतदाताको काम सघाउने बहानामा खेतबारी र चुलो चौकोमा पस्न थालेका छन्। उनीहरू जानी जानी मकै भुट्ने र मकै छोडाउने काम गरेर मतदातालाई मनोरञ्जन थपिरहेका छन्। केही दिन यता एमालेका सूर्य थापा र नेकपाका पुष्पकमल दाहाल प्रचण्डको मकै प्रेम सामाजिक सञ्जालमा भाइरल भएको छ। गलामा माला भिरेर भोट माग्न पुगेका सूर्य थापाले एक ठाउँमा मकै निफनिरहेको र अर्को ठाउँमा अगेनाको छेउमा पलेटी कसेर मकै भुटिरहेको देखिन्छ। अनि उस्तै शैलीमा भोट माग्न पुगेका प्रचण्डले चाहिँ डोकोबाट मकै खन्याएर लौरोले मकैको घोकालाई हिर्काउँदै छोडाउँदै गरेको देखिन्छ। अनि अर्को भिडियोमा अरू नेताहरूसँग लहरै बसेर प्रचण्ड अघिल्तिर नाङ्लोभरि मकै राखेर स्वाद लिइरहनु भएको छ। भोट माग्न आफ्नो क्षेत्र पुगेका जनार्दन शर्माले पनि उसै गरी मकै चपाइरहनु भएको छ। अब मौसम। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा आज हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज पनि बिहानदेखि तराईका केही ठाउँमा तुवालो लागेको छ। आज दिउँसोसम्म नै तराईका केही ठाउँमा हुस्सु र कुहिरो कायमै रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भागमा मौसम आंशिक बदली भई बाँकी भागमा सफा रहने महाशाखाले जानकारी दिएको छ। आज राति पनि गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली हुनेछ भने बाँकी उच्च पहाडी तथा हिमाली भागमा आंशिक बदली हुने सम्भावना छ। र रविबारमा अब स्थानीय खबरको पालो। जुम्लाका 60वटा वडामा मतदाता स्वयंसेवक परिचालन गर्दै मतदाता शिक्षा अभियान सुरु गरिएको छ। फागुन 3 गतेदेखि सुरु भएको उक्त अभियान फागुन 17 गतेसम्म 15 दिन सञ्चालन हुने जिल्ला निर्वाचन कार्यालय जुम्लाले जानकारी दिएको छ। आम मतदातालाई सही तथ्यपरक र उपयोगी जानकारी प्रदान गरी जिम्मेवारी र सचेत मतदान स्वीकृतिको विकास गर्ने उद्देश्यले स्वयंसेवक खटाइएको मतदाता शिक्षा समन्वयकर्ता धनबहादुर रावलले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै जाँदा जुम्लामा मुख्य रूपमा चार ठूला राजनीतिक दलबीच चुनावी प्रतिस्पर्धा हुने देखिएको छ। अन्य दल र स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा रहे पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको हो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारहरूले अपाङ्गता भएका व्यक्तिका मुद्दा बेवास्ता गरेको आरोप लागेको छ। जुम्लाका अपाङ्गता अधिकारकर्मी तथा सम्बन्धित संस्थाहरूले प्रमुख राजनीतिक दलले सार्वजनिक गरेको घोषणापत्रमा अपाङ्गता सम्बन्धी स्पष्ट विषय समावेश नगरेको बताएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 648 जना कर्मचारी परिचालन गरेको छ। कुल 654 जना कर्मचारी खटिनुपर्ने भए पनि 648 जना कर्मचारी मतदान केन्द्रमा परिचालन गरिएको हो। जिल्लाका दुईवटा अस्थायी मतदान केन्द्रका लागि 6 जना कर्मचारी परिचालन गर्न बाँकी छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा डोल्पाको प्रसङ्ग। हिमाली जिल्ला डोल्पामा प्रगतिशील लोकतान्त्रिक पार्टी र नेकपा एमाले बीच चुनावी तालमेल भएको छ। जिल्लामा दुई पार्टीबीच भएको सहमति अनुसार आसन्न प्रतिनिधि सभा निर्वाचनमा प्रलोपाका उम्मेद्वार विकास बुढाले एमाले उम्मेद्वार लङ्कबहादुर रोकायालाई सघाउने हुनुभएको छ। सुर्खेतको प्रसङ्ग। सुर्खेतमा लागु औषध ब्राउन सुगर सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरेन्द्र नगरपालिका 4 बस्ने 20 वर्षकी माया नेपाली र 28 वर्षकी सङ्गीता विक छन्। उनीहरूको साथबाट 8 ग्राम 06 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको हो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी मोहन जङ बुर्थापाले जानकारी दिनुभएको छ। यसैगरी हवाई फायर गरेर सुर्खेत प्रहरीले लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। वीरेन्द्रनगर नगरपालिका 8मा लागु औषध कारोबार भइरहेको सूचनाका आधारमा खटिएको प्रहरीले हवाई फायर गरेर घटनामा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको हो। जिल्लाको चिङ्गाड गाउँपालिका 4 का 47 वर्षीय ललित चन्दलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता समेत रहेका डीएसपी मोहनजङ बुर्थापाले जानकारी दिनुभएको छ। शङ्कास्पद अवस्थामा फेला परेका चन्दलाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि हातपात तथा आक्रमण गरी ठूलो मात्राको लागु औषध ब्राउन सुगर सहित भाग्न खोजेपछि एक राउन्ड हवाई फायर गरेर नियन्त्रणमा लिएको डीएसपी बुढाले बताउनु भएको छ। सुर्खेतको अर्को प्रसङ्गमा सुर्खेतमा 42 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ पर्नु भएको छ। वीरेन्द्रनगर नगरपालिका 1 बस्ने 23 वर्षीय विमल विकलाई सोमबार दिउँसो प्रहरीले नियन्त्रणमा लिएको हो। विकले ती महिलालाई जबरजस्ती करणी गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट खटिएको प्रहरी टोलीले उहाँलाई पक्राउ गरेको जानकारी दिएको छ। दैलेखको प्रसङ्ग। जनयुद्धका बेला दुल्लुमा माओवादीको हिंसा विरुद्ध प्रतिरोधमा उत्रिनुभएकी नायिका कृष्णा शाहको निधन भएको छ। दुल्लु नगरपालिका वडा नम्बर 7 बस्दै आएकी शाहको 76 वर्षको उमेरमा दुल्लुमै निधन भएको छ। हुम्लाको प्रसङ्ग। हुम्लामा सेवा सुविधामा असन्तुष्टि जनाउँदै निर्वाचन प्रहरीले विरोध प्रदर्शन गरेका छन्। मंगलबार जिल्ला प्रशासन अगाडि उनीहरूले नाराबाजी गरिरहेका हुन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि हुम्लामा 595 जना निर्वाचन प्रहरी भर्ना गरिएका छन्। रुकुम पश्चिमको प्रसङ्ग। रुकुम पश्चिममा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी 12 दलमध्ये दुई दलले मात्र चुनावी घोषणापत्र बुझाएका छन्। निर्वाचन आयोगले तोकेको समयभित्र दुई दलले मात्र घोषणापत्र बुझाएका हुन्। मुख्य निर्वाचन अधिकृत दिपेन्द्र थापा मगरले नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय जनमोर्चाले मात्र घोषणापत्र बुझाएको जानकारी दिनुभएको छ। रुकुम पश्चिमको अर्को प्रसङ्गमा रुकुम पश्चिमको मुसिको नगरपालिका 1 निवासी 44 वर्षीय प्रेमा दमाई नेपाली फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा जिल्लाको एकमात्र महिला उम्मेद्वार हुनुहुन्छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्षरत प्रेमा आम जनता पार्टीबाट मोबाइल चिन्ह लिएर चुनावी मैदानमा होमिनु भएको हो। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज ग्याल्पो लोसार शेर्पा समुदायले विभिन्न कार्यक्रम गरी मनाउँदै सार्वजनिक बिदाका दिन आज र भोलि पनि राहदानी विभाग खुला रहने। स्वीकृति नलिई भित्तेपात्रो छापे 1 लाखसम्म जरिवाना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा आज हल्का वर्षा र हिमपातको सम्भावना। र जुम्लाका 60वटा वडामा मतदाता शिक्षा अभियान सुरु। फागुन 3 गतेदेखि सुरु भएको उक्त अभियान फागुन 17 गतेसम्म 15 दिन सञ्चालन हुने। हवस् त अहिलेलाई बिहान 8 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार थप जानकारीको साथ 10 बजे माउन्टेन खबरमा सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाईले धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।